आजसम्म पनि त्यो 33 किलो सुन भेटिएन हैन। सनम शाक्य त्यो 33 किलो सुन नभेटिएपछि सबुत भएन नि त। र सबुत नभएपछि के भयो, हत्यामा मात्रै त्यो घटनाका आरोपीमाथि अहिले सजाय भएको छ। सुन तस्करीमा सुन नभेटिएका कारण सुन तस्करीमा जुन हामीले मुद्दा भन्यौँ कि त्यो सुन तस्करी भयो भनेर भनिएको थियो, त्यो सुन तस्करीको आरोप लागेकोहरूमाथि अधिकांश मान्छे सफाइ पाएर छुटिसक्नु भएको छ अधिकांश, किन सुन भेटिएन, प्रमाण भएन नि त, स्थापितै हुन सकेन क्या। र त्यसमा अर्को तपाईँलाई मैले एउटा भन्छु कि त्यो घटना किन अर्को हिसाबले पनि रहस्यमय छ भने त्यो घटनामा जो एयरपोर्टबाट सुन ल्याएको भन्ने भनियो त्यतिखेर आरोप लाग्दाखेरि, अहिले पनि मैले भनिरहेको छु कि सुन नभेटिएका कारण सुन कहाँ गयो अहिलेसम्म खुलेको छैन होइन। सुन ल्याएको भनेर आरोप लागिसकेपछि जसले एयरपोर्टबाट पास गर्ने जुन सहयोगी हुनुहुन्थ्यो उहाँले पछि सुसाइड गर्नुभएको छ क्या एयरपोर्टमा होइन। जुन थाई एयरको त्यो एयरलाइन्सको सहयोगी रूपमा जसले अनामनगरसँग सुन ल्यायो भन्नुभएको थियो त्यो वन होइन, वन थरको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ पछि एयरपोर्टमै त्यो यातना सहन नसकेर एयरपोर्टमै उहाँले त्यहाँ ट्र्याक्टरको पाङ्ग्रामुनि गरेर सुसाइड गर्नुभयो भन्ने गर्नु नै भएको थियो त्यतिखेर। तर उहाँले किन सुसाइड गर्नुभयो भन्ने पनि खुलेन, उहाँले सुन ल्याएको थियो भन्ने आशंका मात्रै अहिलेसम्म छ।
उहाँमाथि आरोप मात्र लागिरहेको थियो,
आरोप पनि थिएन, उहाँलाई अनुसन्धान भएको थिएन, उहाँले त्यो टर्चर सहन सुन हराएको भन्ने गोरे समूहकै टर्चर सहन नसकेर उहाँले सुसाइड गरेको हो कि भन्ने आशंका गर्छन् अहिले पनि, त्यो पनि पुष्टि भएन।
शङ्काको घेरामा चाहिँ हुनुहुन्थ्यो।
र अर्को तपाईँको त्यही केसमा जोडिएको मान्छे एकजना चौधरी हुनुहुन्थ्यो, मैले सबैको नाम मैले 10 वर्षभन्दा लगभग 10 वर्ष हुन लाग्यो मैले भन्नु, चौधरी थरको अर्को एकजना व्यक्तिले पनि प्रहरी हिरासतमा सुसाइड गर्नुभएको छ त्यही केसमा जोडिएको होइन। दुईजना त्यहाँ त्यो घटनामा जोडिएको तिनजना मान्छे त मृत्यु भयो। सनम शाक्यको हत्या भयो, वनको एयरपोर्टबाट जसले ल्याएको भन्ने शङ्का गरेको थियो उहाँले पनि टर्चर र यातना सहन नसकेर सुसाइड गर्नुभयो। र अर्को एकजना चौधरी थरको अर्को एकजना मान्छेले अनामनगरको प्रहरी वृत्तमा आत्महत्या गर्नुभएको छ होइन। तिनजना मान्छे मृत्यु हुनुभयो भनेपछि अब सुनै छैन। तपाईँले अब त्यो कति रहस्यमय भएर त्यो घटना चाहिँ आज पनि त्यसको यथार्थ कुरा खुल्न सकेन भन्ने कुरा तपाईँले त्यहाँ थाहा पाउनु।